अहिले हामी सिसडोल ल्यान्डफिल साइट र भोलि हामी नयाँ landfill site, sanitary landfill site Banchare डाँडाको पनि हामी प्रवेश गर्ने तयारीमा रहेका छौँ। र विडम्बना भन्नुपर्ने हुन्छ, तर यो के हो भने काठमाडौँ महानगरपालिकाले आफ्नो जिम्मेवारी वहन गरिरहँदाखेरि यो फोहोर वास्तवमा जुन किसिमले हामीले व्यवस्थापन गर्नुपर्ने हो त्यो कहाँबाट सुरुवात गर्ने हो भन्दाखेरि आफ्नो घरबाट, भान्साबाट। झन्डै झन्डै हाम्रो घरमा नर्मल 5 जना 6 जना परिवार भयो भने 300 ग्रामभन्दा माथि फोहोर हुँदैन, त्यो अर्ग्यानिक फोहोर हुन्छ, त्यसलाई घरमै व्यवस्थापन गर्न सकिन्छ। यो एउटा परिकल्पना गर्नै पर्ने हुन्छ। र उपत्यकामा जुन किसिमले फोहोर आएको छ त्यो एकदम भयावह डरलाग्दो किसिमले आइरहेको छ। जुन 62 सालमा जुन किसिमको डेन्सिटी थियो त्यो हिसाबको डेन्सिटीले गर्दाखेरि अहिले झन्डै झन्डै 40-50 लाखको यहाँ रहिरहेको स्थिति छ। र फोहोर फाल्ने जुन परिपाटी छ त्यो अत्यन्त गैर जिम्मेवारी छ। म नगरवासीहरूलाई यो मिडिया मार्फत भन्न चाहन्छु, तपाईँ हाम्रो कुनै जिम्मेवारी छैन। ठिक छ, काठमाडौँ महानगरपालिकाले आफ्नो जिम्मेवारी पुरा गरेको छ कि छैन भन्ने कुरामा यहाँहरूले भन्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। र काठमाडौँ महानगरपालिकाले पनि आफूसित भएका स्रोत साधनहरूलाई म्याक्सिमम उपयोग गरेको छ। हामी सचेतना कार्यक्रम सञ्चालन गरेका छौँ, कम्पोस्ट पिट वितरण गरेका छौँ। तपाईँले यहाँ अहिले सरले भने जस्तै भर्मिन कम्पोस्ट भन्नाले गडेउला खेती भयो, कौशिक खेती लगायत यावत अब करेसाबारीमा व्यवस्थापन गर्न सकिने फोहोरहरू धेरै छ, तर हामीमा त्यो किसिमको हेक्का र चेतना आएन भन्ने कुरो लाग्छ मलाई। र जिम्मेवारीबाट पन्छन खोजेको काठमाडौँ महानगरपालिका त्यो होइन, त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी काठमाडौँ महानगरपालिकाको जुन अब भ्याली 1 र भ्याली 2 र आलेटारको अहिले साथीले भने जस्तै जुन त्यो ठाउँमा तपाईँको 2 वर्षको लागि भनेको त्यो सिसडोल ल्यान्डफिल साइट, त्यसमा हामीले स्यानिटरी ल्यान्डफिल साइटमै हामीले परिकल्पना जुन गरेका थियौँ त्यही अनुसारको व्यवस्थापन गरेको हो फोहोर। जब त्यो ठाउँबाट हामी अर्को विस्तार गर्दै गइयो, ओखरपौरा स्यानिटरी ल्यान्डफिल साइटको अहिलेको जुन ठाउँमा हामीले फोहोर फालेका छौँ त्यसपछि भद्रगोल सुरु भयो। झन्डै झन्डै त्यसमा 432 रोपनी जग्गा हामीले अकुपाइड गरेका छौँ। र भन्दाखेरि मैले भन्ने गरेको छु त्यो 432 रोपनी भनेको 16 वर्षको लागि रहेछ भन्ने गर्छु। र त्यसमा लिचेर पोखरी पनि थियो, त्यहाँ फिल्टर पनि व्यवस्थापन थियो र कल्पु खोलामा जाने किसिमको पानी थियो, त्यो सुन्दर नै थियो, राम्रो थियो, सफा थियो। तर बिस्तारै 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 जुन किसिमले फोहोरको भोल्युम बढ्दै गयो, जुन किसिमले अव्यवस्थित तरिकाले सिसडोल ल्यान्डफिल साइट बन्दै गयो, त्यसकारण एकदम चुनौतीका बावजुद हामीहरूले समस्या समाधान गर्नु परेको स्थिति छ। सरी, त्यसकारण अहिले झन्डै झन्डै 880 मिटर हाइटमा हामीहरूले फोहोर लिएर जानुपर्ने स्थिति छ, जुन ठाउँमा हामीहरूको 200 मिटर तपाईँको फोहोर माथिको सडक पार गरेर जाने स्थिति छ। यो किसिमको व्यवस्थापन गर्नको लागि चुनौती आयो हामीहरूलाई। र त्यो व्यवस्थापन गर्ने उपत्यकावासीहरूले के भने त्यो व्यवस्थापन गर्ने जम्मा जम्मै 15 to 10% मात्र जुन वेस्ट हो त्यो व्यवस्थापन त्यहाँ गर्न सकियो भए यो समस्या आउने थिएन। र 100% फोहोर हामीहरूले त्यहाँ लिएर जाँदाखेरि यो चुनौती आएको छ। यसको समाधानको उपाय भनेको हामीहरूले फोहोर स्रोतमा नै रिड्युस गर्ने, रिसाइक्लिङ र डिडक्ट गरेर जानु बाहेक अर्को विकल्प छैन। त्यस कारण यसलाई हामीहरूले व्यवस्थापन गर्ने भनेको आफ्नो फोहोर आफै व्यवस्थापन गर्नु। कसैको घरमा हामीले केही केही वडाहरूमा नमुनाको रूपमा पनि हामीले सञ्चालन गऱ्यौँ। सञ्चालन गर्दाखेरि पनि हामीले एक दिन कुहिने, धेरै दिन 4 दिन तपाईँको कुहिने फोहोर लिन गइयो, 2 दिन हामीहरूले नकुहिने फोहोर लिन जाँदाखेरि पनि फेरि पनि फोहोर सडकमै आएको हामीहरूले पाइयो। यो किसिमको हत्कण्ड, यो किसिमको सोच भइसकेपछि कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामीहरूलाई चुनौती बावजुद पनि हामीले के भनिरहेका छौँ भने दण्ड जरिमाना पनि गरेका छौँ, मोनिटरिङ पनि गर्दा गर्दै पनि त्यो समस्या समाधान हुन सकेको स्थिति छैन। यो स्थिति यता छ भने अब तपाईँको ओखरपौवा ल्यान्डफिल साइटको विषयलाई लिएर जाँदाखेरि तपाईँको त्यहाँ भयावह स्थिति छ। त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी सम्पूर्ण महानगरपालिकाले लिँदा लिँदै पनि यसमा व्यवस्थापन गर्न नसकेको स्थिति छ। र हामीलाई अहिले के भयो भने गत वर्ष हामीले यो ओखरपौवामा फोहोर राख्न सक्दैनौँ है, बन्चरे डाँडा जानुपर्छ भन्ने हिसाबले हामीले त्यही अनुसारको 2 वर्ष अगाडि बनिसक्नुपर्ने बन्चरे डाँडा अहिले पनि बनेको स्थिति छैन। र यस वर्ष हामीले के भनेको छ, यो वर्ष फोहोर राख्नै सकिँदैन ओखरपौवामा, जे जस्तो भए पनि त्यहाँ राख्नै सकिँदैन भन्ने हिसाबमा गइरहँदाखेरि अहिले आएर चुनौतीको बिचमा हामीहरूले त्यो कामहरू गरिरहेको स्थिति छ। है, यो हिसाबले अब बन्चरे डाँडा कहिले जाने र बन्चरे डाँडा जा भनेर पनि हामीहरूलाई सहरी विकास मन्त्रालयले पत्राचार गर्यो, तर अप्सन राख्यो। अहिले पनि त्यहाँ ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन भइरहेका छन्।
लुम्बिनी कन्स्ट्रक्सन छन्, कालिका कन्स्ट्रक्सन होइन, तपाईँको ठुला प्रोजेक्टहरू त्यहाँ सञ्चालन भएर सेल 1 र सेल 2मा तपाईँको जुन किसिमले काम भइरहेको छ, सेल 1 अहिले बनिसकेको स्थिति छ, त्यहाँ लगेर फोहोर व्यवस्थापन गर भनेको छ। तर भने पनि हामीहरूले राख्न सक्ने यो हिसाबले छैन। अप्सन के भनिदिनु भयो भने उहाँहरूले यदि त्यहाँ भित्रिए भत्क्यो भने त्यसको क्षतिपूर्ति काठमाडौँ महानगरपालिकाले गर्ने भनेर आइसकेपछि यसमा अप्सन भएर हामीहरू काम गर्न सक्दैनौँ। निर्माणको काम भइराखेको छ, काम सम्पन्न भइसकेको छैन, अनि त्यसपछि अप्सन राखेपछि त्यो त डेफिनेटली कम्पनीहरूले त क्लेम गरिहाल्छ नि। अनि राज्यको एउटा के सङ्घीय राज्य र स्थानीय सरकारको बिचमा यो किसिमको कोअर्डिनेसन नगरेर यो किसिमले पत्राचार गरिन्छ भने त्यहाँ काठमाडौँ महानगरपालिकाले लगेर कसरी फोहोर पार्न सक्छ? यसमा सहरी विकास मन्त्रालयको साथी पनि आउनुपर्ने हो वास्तवमा भन्ने भने है। सडक विभागले एक किसिमले काम सम्पन्न गरेको छ। 300 मिटर तपाईँको भ्याली 1 र भ्याली 2 को जुन सडक छ त्यो तपाईँको के भने फोहोरमाथिको सडक, सडकमाथि फोहोर, फोहोरमाथि फेरि फोहोरको गाडी र फोहोरमाथि गाडीमाथि फोहोर लिएर जानुपर्ने बाध्यात्मक स्थिति यो स्थितिमा छौँ हामीहरू। र बन्चरे डाँडा जान सक्ने स्थिति अहिले पनि छैन विद्यमान अवस्थामा। र बन्चरे डाँडाको क्षेत्रफल पनि कति भने 1792 क्षेत्र 92 रोपनी हामीले अकुपाइड गरेको स्थिति छ। अब मेरो पूर्ववक्ता साथीले भन्नुभयो फोहोरमा मान्छे रहन सक्छ र मान्छे फोहोरमा रहन सक्छ कि सक्दैन भने यसमा यो पनि हेक्का राख्नुपर्ने हुन्छ। त्यो अकुपाइड गरेको राज्यले किनेको जग्गामा कति दिनसम्म अब साथीहरू त्यहाँको नागरिक रहने भयो, त्यसमा पनि यहाँहरूले विचार गर्नुपर्ने हुन्छ। हामीले उहाँहरूको लागि विशेष गरी काठमाडौँ महानगरपालिकाले दसौँ करोड रुपियाँको बजेट विनियोजन गरेको छ र त्यसमा तपाईँको 3-3 करोड, 3 करोड तपाईँको धुनीबेसी, 3 करोड तपाईँको ककनी गाउँपालिका र त्यो तपाईँको 1.5-1.5 करोड रुपियाँ तपाईँको शिक्षकहरूको दरबन्दीको लागि र स्वास्थ्यको लागि र कृषिको लागि र बिमाको लागि। त्यो के भने त्यो फेरि के हो भने त्यहाँको फोहोर त्यो समस्याको समाधान हो भन्ने कुरोमा हामीलाई लाग्दैन, तर फोहोर व्यवस्थापन राम्रोसँग हुनुपर्छ र त्यसलाई व्यवस्थापन गरेर लिएर जान सकियो भने नै समस्या समाधान गर्न सकिन्छ भन्ने हिसाबको। तर के भने हाम्रो पनि बाध्यात्मक स्थिति यी प्रक्रियाहरू उहाँहरूलाई अवलम्बन गर्दै यी स्रोत साधनहरूले व्यवस्थापन गरियो भने एटलिस्ट त्यहाँ फोहोर राख्न पाइन्छ है भन्ने हिसाबले हामीले यो हिसाबको काम हामीले गरिराखेको स्थिति छ। त्यस कारण मैले के अनुरोध गर्न चाहन्छु भने समस्या छ, समाधान गर्नुपर्छ।